नमस्ते दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। केही दिन अगाडि शालिग्राम पुडासैनीज्यूको शव जलाउने क्रममा रवि लामिछानेलाई उक्त स्थानबाट लखेटियो भन्ने खबर सत्य हो वा होइन, आज मैले यहाँहरूलाई यस भिडियो मार्फत प्रष्ट देखाउनेछु। यति बेला रवि लामिछानेज्यू शालिग्राम पुडासैनीको शवलाई अवलोकन गरिरहेको हुनुहुन्छ। तर जसले शव जलाउने क्रममा रवि लामिछानेलाई उक्त स्थानबाट लखेटियो भनेर जसले भ्रम फैलाउने समाचारहरू प्रसारण गरे, त्यो समाचार भने सरासर गलत थियो। हामीले यस भिडियो मार्फत यहाँहरूलाई आज पुरा देखाउनेछौँ, कसलाई लखेटिएको थियो र किन लखेटिएको थियो भनेर अब यहाँहरूले देख्न पाउनुहुनेछ। यो बेलासम्म पनि रवि लामिछाने अझै अवलोकन नै गरिरहेको हुनुहुन्छ। अब उनका सहकर्मी एक साथीले केही सोध्छन्, उनले त्यसको उत्तर दिन्छन् र दिँदै अन्त्येष्टिको पूजा भइरहेको बेलामा उनी शोकमग्नमा डुब्दै बस्छन्। तर पीडितहरूको धारणा त के थियो भने रवि लामिछाने आउँदाखेरि रवि लामिछानेलाई चाहिँ किन प्रश्न गर्न सकेनौ, किन अहिले रवि लामिछाने गइसकेपछि पीडितलाई प्रश्न गर्दैछौ तिमीहरू भनेर पीडितहरूले पत्रकारलाई गाली गर्दै थिए। तर त्यहाँ खिच्न पुगेका प्राय पत्रकारहरूको क्यामेरा भने रवि लामिछानेज्यूको टाउको नजिकै थियो। तर उनी भने मेरो भिडियो कसैले नखिचिदियोस् भन्ने चाहन्थे। रवि लामिछाने अझै पनि शोकमग्नमा डुबेर आफ्नै तरिकाले हेरिरहेको छन्। अब उक्त लासलाई अर्कोतिर लगिन्छ। बल्ल जलाउने क्रममा उक्त लासलाई लगेपछि रवि लामिछाने उनका सहकर्मी साथीहरूसँग बिस्तारै पछि पछि जाँदैछन्। एकजनाले यहाँ तपाईँ त यस्तो मान्छे, तपाईँ त जनताले विश्वास गरेको मान्छे हो, तपाईँले यस हत्याको पत्ता जसरी पनि लाउनु पर्दछ रवि सर भनेर पिछा गर्दैछन्। रवि लामिछाने उक्त स्थानबाट अब आफ्नो बाटो फर्किन्छन्। उनलाई लखटिएको भन्ने त सरासर गलत हो। लखट्न त लखटियो, तर कसलाई लखेटियो हेर्नुहोस्, यो भिडियोबाट थाहा हुनेछ।
नसुन्नु, तपाईँ नसुन्नु, माउन्टेन टेलिभिजन रहेछ, माउन्टेन टेलिभिजनमा आउनु। उहाँको कार्यालयमा काम गर्ने एकजना कर्मचारीको आज स्थिति हुँदाखेरि तपाईँहरूको माउन्टेन टेलिभिजन मिडिया कहाँ गयो? तपाईँहरूको माउन्टेन टेलिभिजन कहाँ गयो? होइन, पोस्टमार्टम भएपछि बुझ्या होइन, पोस्टमार्टम नभइकन लास बुझ्या होइन।
हुन त यो शोकमग्नमा डुबेको अवस्थामा रिपोर्ट लिन खोज्नु पनि गलत थियो भनौँ या सही। उक्त क्रममा एक व्यक्तिले माउन्टेन टेलिभिजनका एक कर्मचारीलाई खिच्दै गरेको देख्छन् र खिच्दै गरेपछि त्यहाँको माहौल अझ तातिँदै जान्छ र चर्का चर्की बोल्दै जानेछन् र पत्रकारहरूले पनि उल्टै चर्का चर्की जवाफ दिन्छन्। चर्का चर्की जवाफ दिने बित्तिकै हेर्नुहोस्, अब पीडितहरूको आक्रोश बढिरहेको बेलामा उनीहरूले माउन्टेन टेलिभिजनलाई खैरो सर्ट र ठुलो क्यामेरा बोकेका पत्रकार भित्ताबाट भाग्छन्। अब सबैले ओइ ओइ भनेको भरमा झम्टिँदै उनैलाई नै ताक्दै भाग्छन् र हामी पनि सँगसँगै भाग्छौँ क्यामेरा लिएर।
दर्शकवृन्द, मिडियाले केही राम्रो प्रश्न गर्दा पनि उत्तर नदिएपछि मिडियालाई नै यसरी खेदाइयो।
अब यहाँहरूले बल्ल थाहा पाउनुभयो कि कसलाई लखेटिएको भनेर। उही खरियो कलरको सर्ट लगाएको र ठुलो क्यामेरा बोकेका माउन्टेन टेलिभिजनका पत्रकारलाई लखेटिएको थियो। रवि लामिछाने गइसकेपछि आएर पीडित पक्षलाई प्रश्न सोध्ने क्रममा उनलाई पीडित पक्षका परिवारहरूले लखेटेका थिए। तर उक्त समयमा रवि लामिछानेलाई लखटिएको भनेर जसले प्रसारण गरे त्यो सरासर गलत थियो र वास्तविक भने यही थियो। यहाँले भिडियोबाट पुरा जान्न र बुझ्न सक्नुहुनेछ।
वैचारिक लडाइँ लड्नु तपाईँहरूले क्वेसन
यो पत्रकारले गर्दा देश पत्रकारहरूले गर्दा
दिनुहुन्छ। होइन, हिजो घटना भइसकेपछि किन आएन?
किन आएन यो पत्रकार?
हिजो घटना हुँदा कहाँ गएको थियो?
तस्करीसँग कमिसन खान गएको थियो चोर पत्रकारहरू।
यता सुन्नुहोस्, हिजो घटनाको स्थलमा यो माउन्टेन टेलिभिजन चितवनमा छ। म छु चितवनमा, म छु, हामी सबै छौँ।
यिनीहरू यो मृत्युमा यिनीहरू सरिक रहेछन्, त्यही भएर जब लास जल्यो अनि उपस्थित भए यिनीहरू।
हो, रिपोर्टिङ उहाँबाट भएको छ। आजको दिन उहाँ हस्पिटलमा किन आउनु भएन भन्ने कुरो मात्रै हो, योभन्दा विकल्प केही पनि छैन।
यो मृत्युमा यिनीहरू सरिक रहेछन् के लास जलेपछि मात्रै किन आए त यिनीहरू?
हाम्रो लडाइँ उहाँहरूसित मिलेर हो, उहाँसित आक्रोश पोखेर होइन। चितवनमा उहाँको पत्रकारहरू हुनुहुन्थ्यो, उहाँले रिपोर्टिङ गरेर हामीले भनेको कुराहरू 4 बजे आएको छ यहाँ।
सर, पत्रकारहरू त्यहाँ आथे, यहाँ आए। अहिले रवि लामिछाने छौन्जेल किन बोलेन?
किन बोलेन?
हो, यी मान्छेले
किन
किन बोलेन? रवि लामिछाने समात्न किन सकेन थिए?
एकछिन एकछिन साथीहरू, हिजो तपाईँको रवि लामिछानेले हत्या गर्न बाध्य बनाइएको पढेछौँ होइन?
बनाइएको भनेर अडियो छ। रवि लामिछाने त्यो सबभन्दा दलाल रहेछ।
आज रवि लामिछाने छौन्जेल किन तेर्साइएन यो क्यामेरा?
मैले यहाँ एकैछिन है दाजुभाइ, म पनि त्यही पीडित मान्छेको पक्षको मान्छे हो।
पत्रकारहरू कहाँ गएका थिए?
मैले अघि जुन चितामा गएर यो चाहिँ रवि लामिछाने हामीलाई दाइले के चिज छोडेर गएको छ, जुन भिडियो गएको छ, जुन अपराधी आएको छ, त्यो अपराधीको लागि कारवाही भनेको छु मैले। तपाईँहरू कसैले चाहिँ हो यसलाई गर्नुपर्छ भनेर भन्नुभयो?
मैले कुरा उठाएँ, रविसँग कुरा आएर भन्दा चुप चुप भने हो।
म एक्लै भनेको थिएँ। त्यस कारणले गर्दाखेरि हो उहाँको लडाइँमा हो, उहाँको लडाइँसितको लागि उहाँ साथीहरू हामीलाई अनिवार्य छ, किनभने हामी मिडियासित लडेर सक्दैनौँ। मिडिया हाम्रो लागि चाहिँ अपरिहार्य छ साथीहरू। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि छोटो आफ्नो चाहिँ एउटा चाहिँ काम गरेको साथी गुमाउनु भएको छ, उहाँहरूलाई पनि पीडा छ।
सानो काम गर्न दिउँ उहाँलाई पनि।
हामीले हाम्रो भाइ गुमाएको छौँ, हामीलाई झन् पीडा छ। तपाईँहरूले गरेको आक्रोश ठिक हो, तर के हो भने अलिक संयम तरिकाले तपाईँहरू सबै पढे लेखेको हुनुहुन्छ, अहिलेको युगमा नपढे मान्छे कोही पनि हुन्न। सिस्टमेटिक तरिकाले प्रश्न सोध्नुहोस्, हामी कुन बाटो जाने भन्नुहोस्, हामीसित भएको प्रमाणहरू उहाँलाई दिउँ होइन। अब कुन आधारमा चाहिँ कानुनी प्रोसेसमा जाने त्यसमा जाऊँ, तर यो झाइझगडा गर्ने र यो मारपिट गर्ने यो काम नगर्नुहोस्, किनभने हामी एकजना मान्छेले ओइ भन्यो भने यहाँ सयौँ पब्लिक छन्, उनीहरूले पनि लखेटेका हुन्छन्।
हुलदङ्गा हो हल्ला गरेर केही हुँदैन क्या।
एकछिन उहाँलाई बोल्न दिनुहोस्, चुप लागेर।
हामीलाई हो
हो, त्यही भनेको
होइन, लास जलाइसकेपछि पनि हामीले जुन चाहिँ भिडियो हस्पिटलको जुन शालिग्राम पुडासैनीले जुन भिडियो बनाएर छोड्नु भएको छ, त्यो भिडियो हामीले एसपी कार्यालयमा बुझाएका छौँ, जिल्ला प्रहरी कार्यालय चितवनमा बुझाएका छौँ। उहाँले चाहिँ गर्दै हुनुहुन्छ, त्यसको एक प्रति हामीसित पनि सुरक्षित छ। तपाईँहरूले चाहिए बेला दिन्छौँ र त्यो एउटा मान्छे मात्रसित मात्र छ, त्यो मसित छ, म तपाईँलाई आवश्यक पर्ने उपलब्ध गराउँछु, तर मिडियाको साथीलाई मात्र भन्नुभयो।
त्यो नै सबभन्दा ठुलो प्रमाण हो।
त्यस कारणले गर्दाखेरि अहिले केही पनि नभन्नुहोस्।
उहाँले भाग्न नहुने थियो, उहाँ भाग्नु।
विषयमा।